साथीहरू नमस्कार। आज हामी थोरै डिस्कस गर्नेछौँ। तपाईहरू हेर्दै हुनुहुन्छ उपभोक्ता संरक्षण ऐन 2075, जुन कि तपाईहरू एनआरबी को होस्, एडबिएल को होस्, आरबीबी को होस् अथवा एनइए नेपाल विद्युत प्राधिकरणको भयो, टेलिकमको भयो, जुनसुकै लेभलको तपाई अफसर लेभलको तयारी गर्दै हुनुहुन्छ भने त्यसको लागि झन उपयोगी हुनेछ तपाईको लागि। त्यही भएर आज हामी थोरै डिस्कस गर्नेछौँ। यो फर्स्ट च्याप्टरमा त यसको खास गरी सबै डिफिनेसनतिर रहेछ। सेकेन्ड च्याप्टरबाट जाउँ, जहाँ सेकेन्ड च्याप्टरमा यसको खास गरी हामीले इक्जाम पोइन्ट भ्यूबाट इम्पोर्टेन्ट क्वेसनहरू रहेको छन्। फर्स्टमा रहेको छ उपभोग परिच्छेद 2 सेकेन्ड च्याप्टरबाट उपभोक्ता संरक्षण सम्बन्धी व्यवस्था के के व्यवस्था गरिएको छ, कति लागू हुन्छ कति लागू हुँदैन, त्यो त प्र्याक्टिकल हामीले हेर्छौँ नै, हामी हेरिरहेकै छौँ आफ्नो दैनिक जीवनमा। तैपनि उपभोक्ताको अधिकार के कस्तो व्यवस्था गरिएको छ, जुन कि हामीले आफ्नो मूल्य हेर्न पाउँछौँ, त्यसमा भएको क्वालिटी हेर्न पाउँछौँ, त्यसमा भएको वस्तु कसरी बनाइएको हुन्छ त्यो सबै हेर्न पाउँछौँ, जुन त्यो यही उपभोक्ता संरक्षण सम्बन्धी ऐनभित्र नै भएर सबै कुरा सल्भ गरिन्छ। नै त कम्पनीवालाले कहाँ त्यस्तो कुरा सल्भ गर्छन्। फर्स्टमा रहेको छ उपभोक्ताको अधिकार। प्रत्येक उपभोक्तालाई गुणस्तरीय वस्तु तथा सेवा प्राप्त गर्ने अधिकार हुनेछ। दफा 2 मा फेरि सामान्यतया प्रतिकूल प्रभाव नपार्ने गरी उपभोक्ताको हक हित र सरोकार संरक्षण गर्ने प्रयोजनका लागि प्रत्येक उपभोक्तालाई देहायको अधिकार हुनेछ, जुन कि स्वतन्त्र अधिकार हो। यो अधिकार हाम्रो मौलिक हकभित्र पनि व्यवस्था गरिएको छ उपभोक्ता संरक्षण सम्बन्धी। वस्तु तथा सेवामा सहज पहुँच के हुन पर्यो? वस्तु तथा सेवा प्राप्त गर्न के हुनु पर्यो? सहज पहुँच हुनु पर्यो। कुनै हुम्लाको व्यक्ति नेपालगञ्ज काठमाडौँ कुनै वस्तु तथा सेवा खरिद गर्न आउँछ भने त्यो सहज पहुँच होइन, त्यसले चाहेको एउटा सेरोफेरोमा त्यसलाई एभाइलेबल त्यो वस्तु के हुनु पर्यो, वस्तु तथा सेवा एभाइलेबल भयो भने त्यसलाई सहज पहुँच भनिन्छ। स्वच्छ प्रतिस्पर्धात्मक मूल्यमा गुणस्तरीय वस्तु तथा सेवा छनौट गर्न पाउने अधिकार प्रतिस्पर्धात्मक मूल्यमा हुन पर्यो। प्रतिस्पर्धात्मक मूल्य भनेको बजार मूल्य, जुन कि चलन चल्तीको मूल्य हुन्छ। एकाधिकार भयो भने मूल्य बढी लिन्छ, गुणस्तरहीन वस्तु दिन्छ। जस कारणले गर्दा प्रतिस्पर्धात्मक मूल्यमा गुणस्तरीय वस्तु प्राप्त गर्ने त्यसको अधिकार हुनेछ। वस्तु तथा सेवाको मूल्य, परिमाण, शुद्धता, गुणस्तर आदिबारे सूचित हुने अधिकार के हुन पर्यो? त्यसको मूल्य, त्यसको गुणस्तर, त्यसको प्रमाण के रहेको छ सबै कुरा त्यसको प्रोडक्ट जुन प्याकिङ गरिन्छ प्याकिङभित्र स्पष्ट रूपमा त्यो सबै के गरेको हुनु पर्यो, उल्लेख गरिएको हुनु पर्यो। त्यसमा उल्लेख गरिएकै हुन पर्यो। उल्लेख गरिए छैन भने त्यसको विरुद्धमा तपाईँले उजुरी गर्न सक्नुहुन्छ, मुद्दा समेत गर्न सक्नुहुन्छ त्यो प्रोडक्ट बनाउने व्यक्तिमाथि। धेरै जसो हामी न्युजमा सुन्छौँ, फलानु ठाउँको खाना खाएर, फलानु होटलमा बसेको थियो खाना खाएर, फलानु वस्तु खाएर व्यक्ति मर्यो, त्यो माथि पनि मुद्दा लाग्ने गर्छ। त्यही यही अधिकारभित्र, यही ऐनभित्र त्यो सबै हुने गर्छ। दुई वा दुईभन्दा बढी पदार्थको मिश्रणबाट बनेको उत्पादित वस्तु रहेको त्यस्ता पदार्थको मात्रा, तत्त्व, प्रतिशत सम्बन्ध उत्पादक, पैठारीकर्ता र विक्रेताबाट जानकारी पाउने अधिकार। दुई वा दुईभन्दा बढी वस्तुहरू मिलेर कुनै सामान बनेको हुन्छ, जस्तै नमकिन एउटा फर इक्जाम्पल, कति नुन छ, कति दालको मात्रा छ, कति त्यसमा तेलको मात्रा मिलाइन्छ, सबै कुरा के हुन पर्यो, स्पष्ट रूपमा उल्लेख गरिएको हुनु पर्यो। त्यो हामी चाहिँ विक्रेताको मार्फतबाट होस्, चाहे पैठारी जुन व्यक्ति लिएर आउँछ त्यसको मार्फतबाट होस्, उपभोक्ताले के हुन पर्यो, त्यसको बारेमा जानकारी पाउनु पर्यो। मानव जीव ज्यान, स्वास्थ्य तथा सम्पत्तिमा हानि पुर्याउने वस्तु तथा सेवाको बिक्री वितरणबाट सुरक्षित हुन पाउने अधिकार। मानवको जीव ज्यानलाई स्वास्थ्यमा कुनै किसिमको हानि नोक्सानी पुर्याउँछ, जस्तै मादक पदार्थ भयो, गुटखा भयो, त्यस्ता वस्तु यो एक्ट नहुनु अगाडि तपाईहरूलाई धेरै जसोलाई थाहा हुन्छ, पहिला के हुन्थ्यो, गुटखाको जुन प्याकेट हुन्छ त्यो भित्र त्यस्तो जुन अहिले क्यान्सर भएको एउटा इमेज त्यसमा इन्डिकेट गरिएको हुन्छ, छापिएको हुन्छ, त्यो पहिला छापिन्न थियो।
तर यही ऐनभित्र त्यो के हुन पर्यो, छाप्नु पर्यो कि यो प्रयोग गर्यौँ भने हामीलाई यस्तो हुन सक्छ। फेरि अनुचित व्यापारिक र व्यवसायजन्य क्रियाकलाप विरुद्ध उचित कानुनी कारवाही गराउन पाउने अधिकार। अनुचित कसैले व्यापारिक वा व्यवसायजन्य आफ्नो व्यवसायको लागि, आफ्नो फाइदाको लागि कुनै व्यक्तिलाई अनुचित तौरले वस्तु तथा सेवा उपभोग गराउँछ, जसमार्फत हामीलाई हुने हानि नोक्सानीको कारवाही गर्न पाउने अधिकार हुनेछ। वस्तु तथा सेवाबाट भएको हानि नोक्सानी विरुद्धको क्षतिपूर्ति पाउने अधिकार उपभोक्तालाई हुन्छ, त्यो सेवा हो, त्यसमा तपाईहरू ढुक्क हुनुहोस्। उपभोक्ताको हक हित संरक्षण सम्बन्धमा अधिकार प्राप्त अधिकारी वा निकायबाट उपचार पाउने वा सुनवाई हुने अधिकार हुनेछ, प्रत्येक उपभोक्तालाई हुनेछ। उपभोक्ताको हक हित संरक्षण गर्ने सम्बन्धित निकाय अधिकारीले के गर्छ, त्यसको बारेमा सुनवाई गर्ने कार्य गर्छ। उजुरी पर्यो भने त्यसमार्फत अगाडि प्रक्रिया बढाउने कार्य गर्छ। उपभोक्ता शिक्षा पाउने अधिकार, उपभोक्ताले त्यसलाई कसरी उपभोग गर्ने, कुन कुन टाइममा उपभोग गर्ने, जस्तै मानौँ कि कुनै मेडिसिन भयो भने त्यो पनि उपभोग गर्ने, त्यसको बारेमा शिक्षा पाउने, कसरी उपभोग गर्ने, सो सबै कुराको हुनपर्छ। नेपाल सरकारले पनि नियमन गर्छ, प्रत्येक वस्तु तथा सेवाको नियमन गर्छ, जुन कि यहाँ रहेछ वस्तु तथा सेवाको नियमन सम्बन्धमा नेपाल सरकारले उपभोक्ताको अधिकारको संरक्षण गर्न नियमित रूपमा वस्तु तथा सेवा आपूर्ति, मूल्य, गुणस्तर, नापतौल, लेबल, विज्ञापन आदि नियमन गर्ने गर्छ। त्यसको जस्तै 1 किलोको प्याकेट हुन्छ, 900 ग्राम मात्रै त्यसमा हुन्छ, त्यो सबै नापतौल गर्ने कसको जिम्मेवारी हो? नेपाल सरकारले। अब नेपाल सरकारले त्यसलाई के गर्छ, निरन्तर रूपमा धेरै जसो हामीले के गर्छौँ, चाडपर्वको बेलामा हेर्ने गर्छौँ कि फलानु ठाउँमा यस्तो, नियमनको बेलामा फलानु फलानु पसलमा यस्तो भयो यस्तो भयो, तर त्यो कन्टिन्युसली प्रत्येक मासिक रूपमा त्यसलाई नियमन गर्नुपर्छ, जस कारणले गर्दा वस्तुको गुणस्तरमा ह्रास हुँदैन, मूल्यमा आपूर्ति हुँदैन, एक्सपायर भएको वस्तु बिक्री हुँदैन, उपभोक्ताको हक हित त्यहाँ संरक्षण हुन्छ, गुणस्तरीय वस्तु प्रतिस्पर्धी मूल्यमा बल्ल ग्राहकले के गर्न पाउँछ, युज गर्न पाउँछ। वस्तु तथा सेवाको गुणस्तर, मूल्य निर्धारण, आपूर्ति व्यवस्था सम्बन्धी नीति कार्यान्वयन गर्ने। जे भनेको हुन्छ नीति आफै निर्माण, एउटा समितिले नीति निर्माण गर्छ, त्यो नीति के हुनु पर्यो, पूर्ण रूपमा कार्यान्वयन हुनु पर्यो। कार्यान्वयन गर्ने गराउने अधिकार नियमनकारी निकायको नै हुनेछ। उपभोक्ताको हक हित प्रतिकूल असर पार्ने वा पार्न सक्ने एकाधिकार अनुचित व्यापारिक क्रियाकलापको रोकथाम र नियन्त्रण गर्ने, त्यस सम्बन्धमा कार्ययोजना बनाई कार्यान्वयन गर्ने। के गर्छ, कार्ययोजना एउटा बनाएर त्यसलाई कार्यान्वयन गर्ने। देशभित्र खपत हुने वस्तु तथा सेवाको माग आपूर्तिको स्थितिको निरन्तर विश्लेषण तथा समीक्षा गरी स्वच्छ बजार कायम गर्ने। देशभित्रै जस्तै उत्पादित वस्तु देशभित्र कति मात्रामा खपत भइरहेको छ त्यसको के गर्ने, एउटा विश्लेषण गर्ने, समीक्षा गर्ने र त्यसको लागि स्वच्छ बजार निर्माण गर्ने। जस्तै मानौँ कि एउटा हाम्रो देशमै स्याउ, सुन्तला अथवा तरकारी उत्पादन भइरहेछ भने त्यो देशभित्र कति मात्रामा खपत भइरहेछ त्यसलाई स्वच्छ मात्रा बजारको निर्माण गर्ने, जुन कि इन टाइम त्यसलाई कुहिनुभन्दा पहिल्यै हामीले सप्लाई गर्न सकौँ, कस्टमरले राम्रो वस्तु पाओस्। वस्तु तथा सेवाको उत्पादक, विक्रेता र वितरकले अवाञ्छनीय तरिकाले गरेको मूल्य निर्धारण र वृद्धिलाई रोक्न, नियन्त्रण गर्न आवश्यक व्यवस्था गर्ने। जुन उत्पादक अथवा विक्रेताले बढी प्रफिट लिने उद्देश्यले वस्तु तथा सेवाको मूल्यमा वृद्धि गर्ने गर्छ त्यसलाई रोक्नको लागि के गर्नु पर्यो, सरकारले पहल गर्नु पर्यो। सरकारले सम्बन्धित निकायले, जस्तै स्थानीय निकाय भयो, प्रदेश सरकार भयो अथवा कुनै पनि निकाय, नियमनकारी निकायले के गर्नु पर्यो, त्यसलाई समयमा रोकथाम गर्नु पर्यो, त्यसलाई निरीक्षण गरी रोकथाम गर्न सक्नु पर्यो। उपभोक्तालाई उचित मूल्य र सहज रूपमा खाद्य तथा अन्य वस्तुको आपूर्ति सुनिश्चित गर्न नेपाल सरकार पूर्ण वा आंशिक स्वामित्व संस्था, निजी फार्म कम्पनी मार्फत आपूर्तिको व्यवस्था गर्नु पर्यो। सहज रूपमा के गर्न पर्यो, जुनमा नेपाल सरकारको पूर्ण लगानी हुन्छ या आंशिक लगानी हुन्छ त्यो मार्फत के गर्न पर्यो, वा निजी फार्म वा कम्पनी मार्फत सरकारले के गर्न पर्यो, आपूर्ति गर्न पर्यो, त्यसलाई पुर्याउन पर्यो, ग्राहकसम्म पुर्याउने जिम्मेवारी लिन पर्यो। धेरै जसो यो सबैको त खाद्य तथा आपूर्ति व्यवस्था कार्यालय छँदैछ, त्यहीले नै नियन्त्रण गर्ने गर्छ। कुनै विशेष परिस्थितिमा कुनै ठाउँ विशेषमा तोकिएको अवधिको लागि वस्तुको अधिकतम मौज्दात परिमाण तोक्ने। कुनै एउटा निश्चित ठाउँको लागि, जस्तै मानौँ काठमाडौँ भ्याली भयो अथवा पोखरा भ्याली भयो, त्यसमा एउटा निश्चित अवधिभित्र कति वस्तु अधिकतम त्यहाँ उपयोग हुन सक्छ त्यति मात्राको मात्रै पहिला विश्लेषण गर्ने, त्यसपछि त्यही मात्रामा त्यहाँ वस्तु तथा सेवा उपलब्ध गराउने जुन कि नष्ट नहोस्, खेर नजाओस्, उत्पादन गर्ने व्यक्तिको पनि लस नहोस्, उपभोक्ता पनि गुणस्तरीय वस्तु पाओस्। नेपालभित्र उत्पादित हुने कुनै खाद्य वस्तुको अभाव भएमा त्यस्ता खाद्य वस्तुको निश्चित परिमाण निर्धारण गरी तोकिएको मूल्यमा उत्पादकबाट खाद्य वस्तु प्राप्त गर्ने वा सर्वसाधारणलाई बिक्री गर्ने। त्यो जुन नेपाल सरकारको आंशिक वा पूर्ण लगानीको अथवा निजी फार्म कम्पनी हुन्छ, त्यसले के गर्छ, उत्पादित कम्पनीबाट खरिद गरेर सर्वसाधारणलाई बिक्री गर्ने काम गर्छ, एज अ मेडिएटरको काम गर्ने गर्छ। त्यो नियमनकारी निकायको मार्फतबाट नै त्यो काम गराइन्छ। वस्तुको मानौँ कि इन टाइम दसैँ चाड पर्वको बेलामा, दसैँको बेलामा खास गरी धेरैजसो वस्तुको के हुन्छ, अभाव हुन्छ। त्यतिखेर यो नियमनकारी निकायले के गर्छ, बिचमा एउटा मेडिएटर खडा गरेर त्यसको मार्फतबाट वस्तु तथा सेवा बिक्री गर्ने कार्य गराउँछ। थोक वा खुद्रा व्यवसायलाई व्यवस्थित गरी सामान्यतया मूल्यमा एकरूपता कायम गर्न आवश्यक व्यवस्था गर्ने, बजारलाई प्रतिस्पर्धी बनाई बजारमा एउटा मूल्य कायम गर्ने। उपभोक्ताको अधिकार संरक्षण गर्न र आपूर्ति व्यवस्थालाई नियमित गर्नका लागि कुनै वस्तु तथा सेवाको कृत्रिम अभाव हुन नदिई सबै ठाउँमा नियमित वस्तु वितरण गर्न सम्बन्धित निकायहरूसँग समन्वय गर्ने। कुनै ठाउँमा अभाव हुन दिन पनि भएन, अधिक हुन पनि भएन। के गर्न पर्यो, त्यसको लागि नियमित रूपमा पहल गर्नु पर्यो, निकायले त्यसको लागि सहकार्य समन्वय गरिराख्नु पर्यो। नियमनकारी निकायले वस्तुको वितरण प्रणालीलाई नियमित गर्ने, अनुपयुक्त तौरले अभाव सिर्जना गर्ने, कालोबजारी गर्ने काम वा अनुचित व्यापारिक क्रियाकलापलाई नियन्त्रण गर्ने नियमनकारी निकायको प्रमुख जिम्मेवारी हुनेछ। उपभोक्ताको अधिकार संरक्षण, आपूर्ति व्यवस्था नियमित तथा वस्तु तथा सेवाको मूल्य गुणस्तर नियन्त्रण गर्न सरकारले समय समयमा आवश्यक नीतिगत संस्थागत व्यवस्था गर्न सकिनेछ। वस्तु तथा सेवाको गुणस्तर सम्बन्धमा के व्यवस्था रहेको छ? कुनै वस्तु अन्तर्निहित कुनै पदार्थको गुणस्तर वा मापदण्ड निर्धारण भएको रहनेछ भने नेपाल सरकारले त्यस्तो वस्तु तथा सेवाको गुणस्तर मापदण्ड तोकिए बमोजिम प्रक्रिया पुरा गरी निर्धारण गरिनेछ। नेपाल सरकारले जुन भन्छ त्यही आधारको वस्तु तथा सेवा बिक्री गर्न पाइन्छ, या त अन्यथा नेपालमा बिक्री गर्न पाइँदैन। जुन क्वालिटीको यहाँ वस्तु भनिएको हुन्छ त्यो क्वालिटी भएन भने वस्तु बिक्री गर्न नेपालमा पाइँदैन। लेबल लगाउनु पर्ने। लेबल किन लगाइन्छ त्यसमा? लेबल लगाउँदा के के कुरामा ध्यान दिनुपर्छ, के के कुरा त्योभित्र उल्लेख गरिएको हुन्छ, त्यो सबै कुराको सम्बन्धमा लेबलको बारेमा यहाँ व्याख्या गरिएको छ। उत्पादकको नाम, ठेगाना, उद्योगको दर्ता नम्बर, बाहिर जुन प्याकिङ गरिन्छ त्यो प्याकिङमाथि जुन लेबल गरिएको हुन्छ त्यसमा के हुनु पर्यो, उत्पादकको नाम, ठेगाना, दर्ता नम्बर, उद्योगको दर्ता नम्बर, खाद्य पदार्थ, औषधि, सौन्दर्य सामग्री जस्ता वस्तु, त्यस्ता वस्तुको मिश्रण, मिश्रणका तत्त्व, तौल, परिमाण सबै के हुनु पर्यो, स्पष्ट रूपमा उल्लेख गरिएको हुन पर्यो। गुणस्तर निर्धारण भएको वस्तु भएमा त्यस्तो वस्तुको गुणस्तर, वस्तु उपभोग गर्ने तरिका, त्यस्तो वस्तु उपभोग गरे बापत हुन सक्ने नकारात्मक प्रभाव, साइड इफेक्ट, जस्तै कुनै कुनै मेडिसिनको हुन्छ अथवा हामी गुटकाको प्रयोग धेरै जसो गर्छन्, तमाकु खाने गर्छन्। त्यो तमाकु गुटकाको साइड इफेक्ट के हुन सक्छ, त्यो मेडिसिन प्रयोग गर्यो भने के साइड इफेक्ट हुन सक्छ, त्यो सबै कुरा के हुन पर्यो, त्यो लेबलमा उल्लेख गरिएको हुनु पर्यो। त्यो प्याकिङभित्र माथि प्रष्ट छर्लङ्ग देख्ने गरी त्यहाँ हुन पर्यो। निश्चित समय अवधिभित्र उपभोग गरिसक्नु पर्ने वस्तु भएमा त्यस्तो वस्तुको औसत के हुनु पर्यो, अवधि हुनु पर्यो। उत्पादन मितिदेखि 6 महिना ड्युरेसन हुनेछ, 3 महिना ड्युरेसन हुनेछ। जस्तै मानौँ प्याकिङ गरिएको छ, एउटा दुध प्याकिङ गरिएको छ, दुध प्याकिङ गरिएको समयभन्दा 1 महिना 15 दिनभित्र के गर्नु पर्यो, उपभोग गरिसक्नु पर्यो, नै त खराब भइहाल्छ। त्यो सबै कुरा के गर्नु पर्यो, माथि उल्लेख गरिएकै हुनु पर्यो। वस्तुको बिक्री मूल्य, ब्याच नम्बर, उत्पादन मिति, manufacturing date, batch number, selling price सबै एकदम प्रष्ट रूपमा उल्लेख गरिएको हुनु पर्यो। इलेक्ट्रोनिक हार्डवेयर, विद्युतीय यान्त्रिक लामो समयसम्म प्रयोग रहने वस्तु भएमा त्यस्तो वस्तुको गारन्टी र वारन्टी केही पिरियड छ भने त्यो पनि एकदम प्रष्ट रूपमा त्यो वस्तुसँग सम्बन्धित कानुन बमोजिम आवश्यक कुराहरू उल्लेख गरेकै हुनपर्छ। खण्ड 6 बमोजिम कुनै व्यवस्था त्रुटि देखिएको त्यस्तो शोधभर्ना दिने निश्चित समयावधि मर्मत गरिदिने व्यवस्था, त्यो सबै के हुन पर्यो, त्यो वस्तु सम्बन्धी यति समयभित्र वारेन्टी पिरियड हुन्छ नि, यति समयभित्र खराब भयो भने फेरि मर्मत गरिदिनेछु, त्यो वारेन्टी पिरियडको पनि उल्लेख पर्यो। प्रजननशील दुर्घटना जन्य सजिलैसँग टुटफुट हुन सक्ने वस्तु, त्यस्तो वस्तुको सुरक्षाका लागि अपनाउनु पर्ने पूर्व सावधानी सम्बन्धी विवरण। जस्तै हामीले कसैलाई ग्लासभित्र बिक्री गरिरहेछौँ, यो ग्लास लाग्दाखेरि टुट्न सक्छ, के हुन सक्छ, त्योबाट के हानि नोक्सानी, ग्लास टुट्यो भने कस्टमरलाई नै नोक्सानी हुन सक्छ, त्यसको लागि पूर्व सावधानी उसलाई ग्राहकलाई हामीले के गराउन पर्यो, सचेत गराउन पर्यो। विक्रेताले अथवा पैठारी गर्ने व्यक्तिले के गर्नु पर्यो, ग्राहकलाई सचेत गराउनु पर्यो, यस्तो लाग्नुहोस् नै त तपाईँलाई समस्या हुन सक्छ, बिचमा भाँच्यो भने तपाईँको नोक्सान पनि हुन सक्छ। वस्तुमा लाग्ने सबै प्रकारको कर समावेश गरी हुन आउने अधिकतम खुद्रा मूल्य के गर्नु पर्यो, माथि लेख्नु पर्यो। तपाईँहरू हेर्नु होला, माथि लेख्यो होला एमआरपी, जुन के हो म्याक्सिमम रिटेल प्राइस, जति अधिकतम हामी खुद्रा गर्न चाह्यौँ भने त्योभन्दा महँगो वस्तु त्यसको मूल्य पर्नै जान्न, तर त्योभन्दा बढीमा पनि वस्तु बिक्री भइरहेको हुन्छ। त्यसको हामी कुनै सम्बन्धित निकायमा उजुरी गऱ्यौँ भने त्यो उत्पादककर्ता कारवाहीमा पर्न सक्छ, विक्रेता कारवाहीमा पर्न सक्छ, तर हामी धेरै जसो इग्नोर गर्ने गर्छौँ, त्यस्तो इग्नोर गर्नु हुँदैन। कुनै वस्तु प्रयोग गर्नु पूर्व कुनै प्रक्रिया पुरा गर्नुपर्ने भएमा त्यस्तो प्रक्रिया र त्यस्तो प्रक्रिया नपुर्याई प्रयोग गर्दा हुन सक्ने हानि नोक्सानी सम्बन्धी त्यो लेबलमा त्यो विक्रेता त्यो पैठारीकर्ताले प्रष्ट रूपमा जानकारी दिनुपर्ने हुन्छ। मानव स्वास्थ्यलाई हानि नोक्सानी पुर्याउने खालका पदार्थहरूको लेबलमा चेतनामूलक सन्देश, चित्र, चिन्हको प्रयोग गर्नुपर्छ। तोकिए बमोजिमको अन्य कुराहरू मैले अगाडि नै भनेको थिएँ, यो जुन चिन्हको आयो, चित्रको कुरा आयो, जस्तै गुटकामा ऊ हुन्छ, प्रष्ट उल्लेख गरिएकै हुन्छ। यहाँ उत्पादनकर्ताको दायित्व के हुन्छ यो हेरौँ। 1 नम्बरमा गुणस्तरीय वस्तु तथा सेवा उत्पादन गर्ने, वस्तुको लेबल निर्धारण गर्ने, लेबलमा दफा 6 बमोजिमको कुरा उल्लेख गरिएको हुनुपर्ने, माथि हामी पढिसक्यौँ लेबलमा के के हुन्छ। त्रुटिपूर्ण उत्पादन नगर्ने, कुनै वस्तु भ्रमपूर्ण, त्रुटिपूर्ण, कस्टमरलाई भ्रमात्मक वातावरण सिर्जना नगर्ने, आफूले उत्पादन गरेको वस्तु त्रुटिपूर्ण उत्पादन भई त्यस्तो वस्तु बजारमा रहेको जानकारी भएमा त्यस्तो वस्तु सङ्कलन गरी नष्ट गर्ने। तपाईबाट गल्ती भएको छ भने तपाईँले गल्ती स्वीकार गर्न पर्यो, त्यसलाई अरूलाई नोक्सानी हुन नदिने। त्रुटिपूर्ण वस्तु भएको छ भने त्यसलाई सङ्कलन गरेर नष्ट गर्ने। वस्तु तथा सेवाको उत्पादनका कारण उपभोक्तालाई कुनै किसिमको क्षति भएमा सोको मुनासिब क्षतिपूर्ति दिने। तपाईकै वस्तुबाट कुनै कस्टमरलाई समस्या परेछ भने त्यसको क्षतिपूर्ति तपाईले दिनै पर्छ। वस्तु तथा सेवाको गलत वा भ्रामक विज्ञापन प्रचार प्रसार नगर्ने, दुई वा दुईभन्दा बढी मिश्रण पदार्थबाट उत्पादित वस्तुको मात्रा तत्व प्रतिशत बारे जानकारी गराउने, सबै कुरा भनिसकेछौँ। ढुवानीकर्ताको दायित्व के हुन्छ? ढुवानी गर्ने वस्तुको प्रकृति निर्धारण अवधि समयभित्र ढुवानी गर्नुपर्ने, तपाईलाई जुन समय दिएछ त्यो समयभित्र पुर्याउन पर्यो, नै त त्यहाँ ऊ हुन सक्छ, अभाव हुन सक्छ। अभाव भयो भने वस्तुको मूल्य बढ्छ, वस्तुको मूल्य बढ्यो भने कस्टमर मर्कामा जान्छ। ढुवानी गर्दा वस्तुको गुणस्तरमा ह्रास आउन नदिने, ढुवानी गर्दा तोकिए बमोजिमको सुरक्षात्मक व्यवस्था तथा पालना गर्नुपर्ने शर्तहरूको नीति नियमको पालना गर्ने, सम्बन्धित निकाय र अधिकारीले माग गरेको बखत वस्तुको विवरण उपलब्ध गराउने, तोकिए बमोजिमको अन्य दायित्व पूरा गर्ने, सबै के हुने गर्छ? यो ढुवानीकर्ताको दायित्व हुने गर्छ। सञ्चयकर्ता, स्टोरेज, जुन जहाँ स्टोर गरिन्छ, जहाँ राख्ने गरिन्छ वस्तु, त्यसको दायित्व सञ्चयकर्ताको। वस्तु सञ्चयकर्ता त्यस्ता वस्तु प्रकृति अनुसार सतर्कता अपनाउने, जस्तो वस्तु हुन्छ त्यसै अनुसारको सतर्क राख्नु पर्यो। जस्तै भन्छ कहिलेकाहीँ धेरै जसो वस्तु चिसोमा राख्नुपर्छ, धेरै जसो वस्तु तातो स्थानमा राख्नुपर्छ, त्यो वस्तुको प्रकृति अनुसार राख्ने। वस्तुको किसिम प्रकृति अनुसार गुणस्तरमा ह्रास नआउने गरी तोकिए बमोजिमको सुरक्षात्मक उपाय अपनाई सञ्चय गर्ने, वस्तुको गुणस्तरमा ह्रास आउने खालको कुनै काम नगर्ने, उत्पादनले उल्लेख गरेको लेबल विवरण फेरबदल नगर्ने, सम्बन्धित निकाय अधिकारीले माग गरेको बखत वस्तुको सञ्चयसँग सम्बन्धित विवरण उपलब्ध गराउने। तपाईले राख्नु भएको छ 2 सालदेखि, त्यसको भ्यालिडिटी 6 महिना मात्रै छ, त्यो सबै तपाईले ध्यान राख्न पर्यो। र त्यसको अन्य कुनै निकायले तपाईसँग विवरण माग्यो भने कुन वस्तु कति समयदेखि कति मात्रामा छ त्यो सबै विवरण तपाईले उपलब्ध गराउनु पर्छ। तोकिएको सुरक्षात्मक उपाय अपनाउने, तोकिए बमोजिमको अन्य दायित्व पूरा गर्ने। विक्रेताको दायित्व के हुन्छ? बिना भेदभाव उपभोक्तालाई वस्तु बिक्री गर्ने, नातावाद कृपावादको भावना हटाई सम्पूर्ण उपभोक्ता तपाईको लागि समान हो भनेर बिक्री वस्तु तथा सेवा बिक्री गर्ने, वस्तुको किसिम प्रकृति अनुसार गुणस्तरमा ह्रास नआउने गरी सुरक्षित रूपमा राख्ने, सुरक्षित रूपमा बिक्री गर्ने, सर्वसाधारणले स्पष्ट रूपमा राख्ने बुझ्ने वस्तुको मूल्य सूची राख्ने, सबैले स्पष्ट रूपमा बुझ्ने गरी के गर्न पर्यो तपाईले यो वस्तुको मूल्य यति हो भनेर सूचित एउटा नोट म्यानेट बनाउने। सम्बन्धित निकाय र पदाधिकारीले माग गरेको बखत आफूले राखेको वस्तुको मौजदात र विवरण उपलब्ध गराउने। तपाईसँग कति वस्तु छ, कुन परिमाणको छ, कुन क्वालिटीको छ, सबै कुरा उपलब्ध गराउन सक्नु पर्यो। वस्तुमा कुनै किसिमको ग्यारेन्टी वारेन्टी भएको व्यवस्था, त्यस्तो व्यवस्थाको पालना गर्ने, पहिले आउने उपभोक्तालाई पहिले नै वस्तु बिक्री गर्ने, फिफो मेथड फ्लो गर्ने, फर्स्ट इन फर्स्ट आउट। उपभोक्ता वस्तु बिक्री गरेपछि त्यसको बिल रसिद दिने बानीको विकास गर्न पर्छ, जस कारणले गर्दा उपभोक्ता संरक्षित हुन्छ, तपाईको रिकर्ड पनि संरक्षित हुन्छ, नेपाल सरकारको ट्याक्स पनि सेभ हुन्छ, तिनटै पक्षलाई फाइदा हुन्छ। तोकिए बमोजिमको अन्य दायित्व पूरा गर्ने। सेवा प्रदायकको दायित्व, बिना भेदभाव उपभोक्तालाई सेवा प्रदान गर्ने। सेवा प्रदायक भनेको जस्तै डाक्टर, मास्टर्स, जसले सेवा प्रदान गर्छ, वस्तु दिँदैन सेवा दिन्छ। सर्वसाधारणले स्पष्ट रूपमा बुझ्ने गरी सबैले देखिने गरी ठाउँमा आफूले प्रदान गरेको सेवाको प्रकृति र सेवा प्राप्त गर्ने बापत उपभोक्ताले तिर्नुपर्ने मूल्यको सूची राख्ने। तपाई कुन किसिमको सेवा दिनुहुन्छ भने कति चार्ज लिनुहुन्छ त्यसको तपाई पनि रेट लिस्ट राख्न पर्यो। सम्बन्धित निकाय र अधिकारीले माग गरेको बखत आफूले प्रदान गर्ने सेवासँग सम्बन्धित विवरण र कागजात उपलब्ध गराउनु पर्यो। तपाई बन्नुभएको छ एमबीबीएस डाक्टर, तपाईसँग एचए को पनि कोर्स छैन, त्यो सबै तपाईसँग हुन पर्यो। जुन सेवा दिइराख्नु भएको छ त्यो दिने योग्य तपाई हुनु पर्यो। पहिले आउने उपभोक्तालाई पहिले सेवा प्रदान गर्ने, उपभोक्तालाई सेवा प्रदान गर्ने बखत बापत रकम लिएपछि त्यसको बिल र रसिद दिने बानीको विकास गर्नुपर्छ, दिनै पर्छ।
विकास मात्र होइन, तपाईले त दिनै पर्छ यो एक्ट अनुसार। तोकिए बमोजिमको अन्य दायित्व पूरा गर्ने, बजारको तह निर्धारण गर्ने। 13 नम्बर दफा 13 मा उपभोक्ता अधिकार संरक्षण गर्ने, बजार नियम मार्केट रुल मार्केट बमोजिम व्यवस्थापन गर्ने, बजारलाई स्वच्छ र प्रतिस्पर्धी बनाउने, पारदर्शी बनाउने, प्रयोजनका लागि तोकिएको वस्तु तथा सेवा सम्बन्धित उत्पादक पैठारीकर्तादेखि अन्तिम उपभोक्तासम्म पुर्याउँदा संलग्न हुने बजारको तह तोकिए बमोजिम हुनेछ। वस्तु फिर्ता गर्न सकिने ग्राहकको अधिकारभित्र पर्छ। कसैले विक्रेताबाट खरिद गरेको कुनै पनि वस्तु चित्त नबुझी फिर्ता गर्न चाहेमा 7 दिनभित्र विक्रेता समक्ष फिर्ता गर्न वा त्यस्तो वस्तुको सट्टा अन्य वस्तु लिन सक्नेछ। त्यस्तो वस्तु खरिद गर्दा वा तिरेको रकम भुक्तानी लिन सक्नेछ। उसले मन परेन भने त्यो पैसा लिन सक्नेछ। त्यो वस्तु त्यो रकममा फेरि कटौती वा अन्य कुनै किसिमको शुल्क लिन पाउने छैन। तर त्यो व्यक्ति के गर्न पर्यो, रसिद लिएर आउन पर्यो। खरिद गर्दाखेरि त्यसले देखाएको कि तपाईकै पसलबाट किनेछु भनेर तपाईसँग कुनै प्रमाण हुन पर्यो नि, रसिद हुन पर्यो, बिल हुन पर्यो, भरपाई हुन पर्यो। देय बमोजिमको अवस्था लिन सक्ने छैन। अब तपाई कुनै कुनै अवस्थामा सट्टा लिन पाउनु हुँदैन। जस्तै खरिद भइसकेपछि, अब यहाँ खरिद भइसकेपछि खरिदकर्ताले त्यस्तो वस्तुको गुणस्तर वा परिमाण परिवर्तन गरेमा, गुणस्तर परिमाण तपाई परिवर्तन गरिसक्नु भएको छ भने त्यो फिर्ता हुँदैन। निश्चित अवधिभित्र उपभोग गरिसक्ने पर्ने प्रकृतिको वस्तु भएमा, त्यो अवधि व्यतीत भएमा, डेट एक्सपायर भएमा, फलफुल, तरकारी, माछा मासु जस्ता तुरन्त उपभोग नगरेमा, सडी गली वा जाने प्रकृतिको भएमा त्यस्तो वस्तु कहाँ फिर्ता हुन्छ? सडेको माछा लग्यो भने कसैले फिर्ता लिन्छ? लिँदैन। खरिद गरेको वस्तु प्रयोग गरिसकेको भएमा, सिलबन्दी गरिएको वस्तु भएमा, सिलबन्दी तोडिएमा, यस्तो अवस्थामा फिर्ता हुँदैन। निषेधित कामहरू परिच्छेद 4। निषेधित कामहरू भित्र के के पर्छन्? जस्तै अनुचित व्यापारिक वा तथा व्यवसायजन्य क्रियाकलाप गर्न नहुने। तपाई आफ्नै प्रफिटको लागि मात्र हेर्नु हुँदैन, जहिले पनि व्यवसायको नियमै हो, ग्राहकको प्रफिट हेर्नुहोस्, तपाईको व्यवसाय स्वतः अगाडि बढ्छ। वस्तु तथा सेवाको वास्तविक गुणस्तर, परिमाण, मूल्य, नाप, तौल, ढाँचा, बनावट आदि ढाटी, लुकाई, छिपाई, झुक्क्याई त्यस्तो वस्तु तथा सेवा बिक्री वितरण गर्न हुँदैन। झुठा तथा भ्रमपूर्ण विज्ञापन गर्ने, भ्रमपूर्ण विज्ञापन गरी वस्तु बिक्रीको वितरण गर्ने त्यो पनि एउटा के हो, त्यस्तो पनि गर्न हुन्न। त्यो सबै के हो, अनुचित तरिकाले तपाई निषेधित क्रियाकलाप गर्दै हुनुहुन्छ, त्यस्तो गर्न हुँदैन। त्यस्तो क्रियाकलाप गर्यौँ भने